अहिले हामीले जे कुरा उठाइरहेछौँ, हाम्रो भनाइ के हो भने पार्टीमा न्याय हुनु पर्यो, पार्टीमा समान अवसर हुनु पर्यो र समानुपातिक होस् या प्रत्यक्षको टिकट वितरण होस्, यसमा कसैले पनि काखा पाखा नगरी, दायाँ बायाँ नगरी, मेरो र अर्काको मान्छेको नभनी र पार्टीको अधिवेशनमा को कता लागेको थियो भन्ने आधारमा टिकट वितरण गर्ने मापदण्ड बनाउनु हुँदैन। यो पार्टी सबैको साझा पार्टी हो र सयौँ कार्यकर्ताहरूको, लाखौँ कार्यकर्ताहरूको तपाईँको पसिना बगाएको छ, रगत बगाएको छ, जिन्दगी तपाईँको दिनुभएको छ, सङ्घर्ष गर्नुभएको छ, त्यो सबैको मूल्याङ्कन गरेर मात्र टिकट वितरण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र जो आफ्नो निर्वाचन क्षेत्रमा जो लोकप्रिय छ, जो जनताको बिचमा सबभन्दा बढी तपाईँको भिजेको छ, जसले आफ्नो निर्वाचन क्षेत्रमा तपाईँको निर्वाचन जित्न सक्छ, जो साँच्चीकै उम्मेदवार बन्न लायक छ, सक्षम छ, त्यस्तो मान्छेलाई चाहिँ पार्टीले टिकट दिने आधार बनाउनु पर्यो। यो गुट ऊ गुट, मेरो मान्छे तेरो मान्छे भन्ने ढङ्गले बनाउनु हुँदैन। र नेपाली काङ्ग्रेसलाई विजय बनाउनुको लागि, कङ्ग्रेसको बहुमतको सरकार बनाउनुको लागि पनि काङ्ग्रेसभित्र एकता कायम गरेर सबैलाई एक ठाउँमा राखेर एकजुट बनाएर एकताबद्ध बनाएर लैजानु पर्यो भन्ने हाम्रो कुरा हो।
अनि त्यो चुनावको मुखमै चाहिँ बन्द किन छ?
होइन, त्यो हो, यो निर्वाचनको मुखमा हाम्रो चाहना पनि पार्टीभित्र विवाद गरेर बस्ने हाम्रो चाहना होइन, हामीलाई त्यस्तो रहर पनि छैन। हाम्रो चाहना पनि नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि गाउँ गाउँ जान मन छ, विजय अभियान लिएर एउटा टोल टोलमा पुग्न मन छ हामीलाई पनि, होइन। काङ्ग्रेसको रुख चिन्हमा भोट दिनुहोस् भनेर चुनावी प्रचार अभियान चलाउन मन छ। तर पार्टीभित्रको यो एक किसिमको विवादले गर्दाखेरि जुन अहिले एउटा समस्या खडा भएको छ, यसमा पार्टी नेतृत्वको छिटोभन्दा छिटो ध्यान आकर्षण होस् र अहिले देखिएका समस्याहरूको समाधान गरेर हामी अगाडि बढौँ भन्ने हाम्रो भनाइ हो।